सबैजनालाई हाम्रो नेप्से एनालाइसिस भिडियोमा स्वागत छ। यो चाहिँ हाम्रो नेप्सेको विकली चार्ट रहेको छ है। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ नेप्सेले चाहिँ हाम्रो अघिल्लो हप्ता चाहिँ राम्रो बुलिस इन्गल्फिङ क्यान्डल बनाएको थियो है। र यो हप्ता हेर्दा चाहिँ के देखिन्छ भने त्यो बुलिस इन्गल्फिङ क्यान्डल प्याटर्नलाई चाहिँ हाम्रो चाहिँ भ्यालिड गरेको छ र राम्रो क्यान्डल बनेको छ। क्यान्डल मात्रै हेर्दा चाहिँ हामीले के भन्न सकिन्छ भने चाहिँ बायर चाहिँ सेलरभन्दा हाबी छन्, तर केही हदमा चाहिँ सेलिङ प्रेसर चाहिँ छ है। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भनेपछि सेलिङ प्रेसर देखिन्छ है, फ्राइडे मात्र हेर्नुहुन्छ भने। अघिल्लो एनालाइसिस भिडियोमा के भनेको थियो भन्दा हाम्रो नेप्सेले चाहिँ एउटा चाहिँ के भन्छन् कमजोर सप्लाई जोनलाई चाहिँ ब्रेक गरेको छ र हाम्रो चाहिँ स्ट्रङ सप्लाई जोनको मुख नजिक पुगेको छ है। अनि मुख नजिक नै हाम्रो चाहिँ सेलिङ प्रेसर देखिन्छ, बायरको स्ट्रेन्थ चाहिँ गुमेको देखिन्छ है, कमजोर भएको देखिन्छ, सेलिङ स्ट्रेन्थ आएको देखिन्छ है, सेलिङ प्रेसर देखिन्छ। हामीले चाहिँ यस्तो लेभलमा चाहिँ नयाँ बाईको लागि चाहिँ हेर्ने ठाउँ होइन भन्दा हामीले चाहिँ जहिले पनि रिस्क म्यानेजमेन्टमा चल्नुपर्ने हुन्छ। डिमान्ड भन्दैमा हरेक डिमान्डमा चाहिँ किन्ने होइन होइन। हाम्रो धेरै साथीहरूले चाहिँ अब यसले चाहिँ सप्लाई ब्रेक गरेर डिमान्ड टेस्ट गर्यो भन्न सक्नुहुन्छ है, त्यो पनि सही कुरा हो। हाम्रो चाहिँ रिस्क रिवार्ड हेर्नुपर्ने हुन्छ है। हामीले चाहिँ कतिको रिस्क लग्यौँ र कतिको रिवार्ड छ मार्केटमा। अहिले हेर्नुहुन्छ भने चाहिँ हामीले यो लेभलमा रिस्क लग्छौँ भने टार्गेट यतै रहेको छ सप्लाई जोन। हामीले चाहिँ फर्स्ट रियाक्सन चाहिँ यतै हेर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ मार्केट चाहिँ तल आउने ठाउँ त धेरै रहेको छ नि त, माथि जाने ठाउँ कम देखिन्छ टेक्निकल्ली है। तल आउने ठाउँ त धेरै रहेको छ नि त, यो लेभलसम्म आउन सक्छ। हामीले स्टप लस यता राख्नुपर्ने हुन्छ कम्तीमा पनि यो लेभलको लागि हेर्ने हो भने। त्यसैले हामीले चाहिँ रिट्रेसमेन्ट कुर्नुपर्ने हुन्छ। यस्तो लेभलमा चाहिँ हामीले चाहिँ रिस्क लग्ने होइन है। माथि नै जान पनि सक्छ, कसैले के भन्छन् ग्यारेन्टीमा लिन सक्दैन। त्यो लेभलबाट चाहिँ फर्किन्छ नै फर्किन्छ र यो लेभलबाट उठ्छ नै उठ्छ। हामीले चाहिँ प्रोबेबिलिटीमा चल्ने हो है। हामीले चाहिँ के भन्छन् कम रिस्कमा बढी गेन लिन खोज्ने हो। त्यसैले चाहिँ यो चाहिँ हाम्रो डिसिप्लिनमा पर्दैन। त्यसैले चाहिँ हामीले चाहिँ यो लेभलमा एन्ट्री भन्दा पनि हामीले एक्जिट हेर्ने हो है, निस्किन हेर्ने हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ यो लेभल कुर्नुपर्ने हुन्छ, बाईको लागि यो लेभल कुर्नुपर्ने हुन्छ। र मैले के भनेको थिएँ भन्दा 5 मिनटको टाइम फ्रेममा यदि यो जुन डिमान्ड छ जसले चाहिँ होल्ड गरेर आएको छ, यो सप्लाई बिकम डिमान्ड्स भन्ने जस्तै है, मैले चाहिँ के भनेको थिएँ यो विक डिमान्ड हो, यो चाहिँ ब्रेक हुने चान्स बढी देखिन्छ है। र यो ब्रेक पनि भएको छ। यो ब्रेक भएपछि हामीले चाहिँ रिट्रेसनमा चाहिँ एक्जिट लिने हो है, जुनमा चाहिँ हामी प्रोफिटमा छौँ। त्यो लसमा भएको चाहिँ एक्जिट गर्ने होइन, प्रोफिटमा भएको चाहिँ हामीले चाहिँ प्रोफिट टेक गर्न सक्छौँ है। यो रिट्रेसनमा भनेको थिएँ। त्यसपछि चाहिँ हामीले यो लेभल कुर्नुपर्ने हुन्छ भनेको थिएँ। तर यहाँ मार्केटले के गरिदिएको छ भन्दा हाम्रो तल जाने प्राइस एक्सन दियो है, त्यसपछि रिट्रेसमेन्ट दियो, त्यसपछि के गरिदिएको छ भन्दा यो जुन सप्लाई छ, जुन चाहिँ मैले यो सप्लाईमा के गर्छ हेर्नुपर्ने हुन्छ पनि भनेको थिएँ है। यो सप्लाईलाई नै ब्रेक गरेर फेरि के गरिदिएको छ भन्दाखेरि अपसाइडको बुलिस प्राइस एक्सन पनि फेरि यता दिइसकेको छ है। सेम यो चाहिँ कस्तो केस भयो भन्दा अस्ति भर्खरै मैले बुङ्गलको चार्ट हालेको थिएँ नि, यो चार्ट है, यो बुङ्गलको चार्ट। यसमा चाहिँ जस्तै कि यसमा पनि के गरेको छ भन्दा यहाँ तल डाउन साइडको प्राइस एक्सन दियो, त्यसपछि फेरि यहाँ चाहिँ के गरिदिएको छ भन्दा रिट्रेसमेन्ट आएर डाउन साइड जानुको सट्टा हाम्रो चाहिँ फेरि यता चाहिँ बुलिस प्राइस एक्सन दिइदिएको छ। सेम यस्तै प्राइस एक्सन चाहिँ 5 मिनटको चार्टमा यो नेप्सेले पनि क्रिएट गरेको छ। हजुरहरू बुङ्गलको एनालाइसिस हेर्न चाहनुहुन्छ भने चाहिँ म बुङ्गलको एनालाइसिस चाहिँ टपमा पिन गरिदिनेछु है, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब यता डिमान्ड क्रिएट गरेको छ है। हामीले चाहिँ वेट एन्ड वाचमा बस्ने हो है। हामीले चाहिँ मेन गरी अहिले चाहिँ एक्जिटकै लागि हेर्नुपर्ने बेला हो नेप्सेमा है, अनि एन्ट्रीको लागि चाहिँ तलै कुर्नुपर्ने हुन्छ। अब के गर्छ नेप्सेले हेर्नुपर्ने हुन्छ है। यो लेभल एउटा मेन स्ट्रङ सप्लाई रहेको छ, यो चाहिँ अब हाम्रो विक डिमान्ड नै हुनेछ है।